नमस्कार। कार्यक्रम बडिगाड गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडिगाड गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाई रेडियो सारथि 107.4 मेगाहर्ज तथा सामुदायिक रेडियो परिवर्तन 92 मेगाहर्ज बुर्तिवाङबाट पनि सुन्न सक्नुहुन्छ। साथै विभिन्न मोबाइल एप्लिकेसनहरूसँगै radiosarathi.com.np बाट एकैसाथ प्रसारण हुने बडिगाड गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाई सोमबार बिहान 6 बजेको कायाकैरण पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम बडिगाड गतिविधिमा हामी बडिगाड गाउँपालिकाका कृषि विकास तथा पशु सेवा प्रमुख बसन्त गौतम ज्यूसँग कृषि क्षेत्रमा यस वर्ष के के काम भए र आगामी वर्षको योजना के छन् लगायतका विषयमा कुराकानी गरेका छौँ। कुराकानीको साथमा हुनुहुन्छ सहकर्मी साथी तिलक मगर।
आजको कार्यक्रम बडिगाड गतिविधिमा आजको यो श्रृङ्खलामा हामीसँग बडिगाड गाउँपालिकाका कृषि विकास तथा पशु सेवा प्रमुख बसन्त गौतम हुनुहुन्छ। हामी उहाँसँग कृषिका विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिले बसन्त सर, यहाँलाई कार्यक्रम बडिगाड गतिविधिमा स्वागत छ।
हजुर, धन्यवाद।
यति बेला हामी चालु आर्थिक वर्ष 77-78 को लगभग लगभग अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। यो वर्षभित्र, यो चालु आर्थिक वर्षमा कृषिको क्षेत्रमा तपाईँहरूले के कति काम गर्नुभयो?
यो आर्थिक वर्षमा कृषिको क्षेत्रमा हामीले चाहिँ हिउँदमा गरिसक्नुपर्ने कामहरू धेरै कामहरू भइसकेका छन्। अब कुनै पकेट बलकका पकेटका अनि चाहिँ बाली प्रवर्धन कार्यक्रमहरूका चाहिँ सम्झौता भएर कार्यक्रमहरू अन्तिम अन्तिम चरणमा सम्पन्न हुने अवस्थामा छन्। कुनै कार्यक्रमहरू कार्यक्रम सकियो, फरफरा गर्नुपर्ने टाइम भयो भन्ने किसिमले नै कृषकहरूले खबर गर्नुभएको छ। अब लगभग लगभग पकेटका अनि चाहिँ विकास प्रवर्धनका कार्यक्रमहरू चाहिँ अन्तिम चरणमा र चाहिँ हाम्रो यो चाहिँ बर्खे घाँस अनि चाहिँ डाले घाँसहरूका बिरुवाहरू अनि काती सुन्तला, आप्लुकी, एभोकाडो लगायतका चाहिँ बर्खे बिरुवाहरूको लागि चाहिँ भर्खरै प्रस्ताव आह्वान गरिएको छ। अब चाहिँ यो बर्खामा रोप्नुपर्ने घाँस र बोट बिरुवाहरू चाहिँ लिन बाँकी छ। अरू कामहरू चाहिँ सञ्चालित भइरहेका छन्।
हजुर, तपाईँले भर्खरै भन्नुभयो केही योजनाहरू सकिसक्यो भनेर, कुन कुन योजनाहरू सक्नुभयो तपाईँहरूले?
हाम्रो बडिगाडामा बङ्गुर प्रवर्धनको कार्यक्रम एउटा थियो, त्यो चाहिँ लगभग 60-70% काम भइसकेको जानकारी आएको छ। अनि हाम्रो पकेटहरूमा 4वटा पकेट मध्ये चाहिँ 9 नम्बरको मकै पकेटको र त्यसपछि ल्याएर तपाईँको 1 नम्बरको अलैँची चाहिँ लगभग काम सम्पन्न भइसक्यो। कहिले अब फरफरा गर्ने कुरा गर्नुभएको छ। अनि म फलोअप अरू पकेटहरूको र प्रवर्धन कार्यक्रमहरूको पनि फलोअप गरिरहेको छु। कार्यक्रम कार्यान्वयनको प्रक्रियामा छन् भन्ने कुरा छ। अब केही दिनभित्रै सायद 15 भित्र नै सबै चाहिँ कार्यक्रमहरू फरफरा गरिसकिन्छ कि भन्ने चाहिँ लक्ष्य छ। अब हेरौँ के हुन्छ।
यहाँहरूले केही समय अगाडि कृषि पकेट क्षेत्र नै घोषणा गरेर विभिन्न कार्यक्रमहरू यहाँले सार्वजनिक गर्नुभएको थियो, ल्याउनु भएको थियो। यसको के कति प्रगति भयो? यहाँले भन्नुभयो भर्खर केही वडाको बारेमा जानकारी बनाउनु भयो, अन्य वडामा पनि विभिन्न पकेट क्षेत्रहरू तपाईँले घोषणा गर्नुभएको थियो। त्यो कार्यक्रम कतिको सफलता पायो? त्यो कार्यक्रमको चाहिँ के हुँदैछ अहिले?
त्यो कार्यक्रमहरू मुख्यतया हाम्रोमा कृषिमा आधुनिकीकरण र यान्त्रिकरणमा चाहिँ ठुलै चाहिँ त्यसले चाहिँ प्रगति गरेको छ। ठुलै चाहिँ पहिले भनौँ त्यो पकेट बलक सञ्चालन गर्नुभन्दा पहिलेको अवस्था र अहिले हाल सञ्चालन भइरहेको अवस्थामा यान्त्रिकरणको हकमा चाहिँ धेरै अगाडि बढेको छ। तपाईँको हाते ट्र्याक्टर अनि चाहिँ कोदो थिच्ने मेसिनहरू लगायत तपाईँको पिस्ने मिलहरू लगाएर सेवा अहिलेको चाहिँ वर्तमान अवस्था अनुसार सुविधाभोगी चाहिँ हुनलाई चाहिँ सजिलो धेरै गराएको छ। अनि मुख्यतया अब चाहिँ सामान्य पकेट बलकहरूमा चाहिँ सिँचाइका पाइपहरू नम्बरसम्म पाइपहरू यसरी चाहिँ केही हदसम्म चाहिँ पहिले पकेट सञ्चालन हुनुभन्दा पूर्व र अहिले चाहिँ धेरै नै परिवर्तन भएको छ। अनि कुनै चाहिँ हामीले जो स्थापना गर्दै जस्तो पनि भएको छ। अब त्यो चाहिँ 2 नम्बरको चाहिँ राणा समुदायमा बङ्गुर पकेटको कार्यक्रम चाहिँ पहिला चाहिँ वडाबाट के अरे गाउँपालिकाबाट योजना छुट्याएर कार्यक्रम सञ्चालन भयो। अनि पोहोर हामीले चाहिँ प्लस अहिले 10 लाखको कार्यक्रम पनि त्यहीँ सपोर्ट गरिसकेपछि उहाँहरूको चाहिँ पहिले भन्दा चाहिँ अब बङ्गुर ब्यायो भनेर नि खबर गरिसक्नुभयो, 4वटा बङ्गुर ब्यायो भनेर खबर गरिसक्यो। हामीले थालनी गरेर अब चाहिँ बङ्गुर ब्याइसकेर वृद्धि र विकास हुन लागिसकेपछि हामीले अब अर्को वर्षदेखि चाहिँ कम्तीमा यहीँबाट मकै पकेटबाट मकैको बिउ बेच्न सक्ने, बाहिर चाहिँ एक्सपोर्ट गर्न सकिने। अब बङ्गुर पकेटबाट अर्को सालदेखि चाहिँ कम्तीमा पाठापाठी बिरुवाहरू चाहिँ हामीले यहीँबाट चाहिँ बाहिर एक्सपोर्ट गर्न सक्छौँ कि भन्ने चाहिँ हामीले बाहिरका कुनै चाहिँ फर्महरूलाई हामीले चाहिँ एक्सपोर्ट गर्ने र बडीघाटभित्र हामीले चाहिँ मासु लगायत पुर्याउन सक्छौँ कि भन्ने किसिमले हामी अगाडि बढिरहेका छौँ। धेरै पहिले भन्दा त पकेट सञ्चालन भएपछि उत्पादन वृद्धि साथै यान्त्रिकरण अनि बजारीकरण धेरै चाहिँ त्यो भण्डारण लगायत धेरै चाहिँ जानकारी र आफ्नो चाहिँ उहाँहरूको उत्पादन बजारीकरण यताउतिमा पनि धेरै सहयोग पुगेको छ अहिले।
पक्कै पनि यहाँले भन्नुभयो उत्पादनमा चाहिँ सहयोग पुगेको छ भन्नुभयो। अघि तपाईँले भन्नुभएको थियो हाते ट्र्याक्टरहरू चाहिँ किसानहरूलाई वितरण गर्यो भन्नुभयो। यो आर्थिक वर्षमा कतिजना किसानहरूलाई हाते ट्र्याक्टर वितरण गर्नुभयो यहाँहरूले?
यो आर्थिक वर्षमा कार्यक्रम यस्तो छ सर, अब तिनी पकेटहरू बलकहरू निश्चित क्षेत्रमा सञ्चालित छन्। जस्तै 1 नम्बरमा अलैँची पकेट भयो, त्यो चाहिँ 1 नम्बरभित्र मात्र, 2मा कोदो विकास कार्यक्रम 2को पनि निश्चित टोलभित्र, अनि 3 नम्बरको सिलाम पापर 3 वडा नम्बर 3 भित्र, मकै बलक 4, 5 र 8मा। त्यसरी चाहिँ पकेट र बलकबाट चाहिँ आएका ट्र्याक्टरहरू, सामग्रीहरू, हाते ट्र्याक्टरहरू चाहिँ वितरण भइसक्यो। हाम्रो गाउँपालिकाबाट फेरि अब 10वटै वडा समेटेर आउने हाते ट्र्याक्टरहरू त अझै हामीले वितरण गरेका छैनौँ। तपाईँको सिलबन्दी कोटेसन आह्वान गरेको अलि अघि नै हुन्थ्यो, कोरोनाले बिचमा चाहिँ अस्तव्यस्त पारेको अवस्था भएपछि हामीले चाहिँ अलिक ढिला भएर चाहिँ सिलबन्दी कोटेसन खोल्यौँ। सिलबन्दी कोटेसन खोलेपछि 4 गते कि 5 गते हाम्रो चाहिँ त्यो सिलबन्दी कोटेसन खोल्ने हुन्छ। लगभग 9-10 गतेसम्म चाहिँ हाम्रो गाउँपालिकाबाट वितरण गर्ने झर्छ। अनि चाहिँ पकेट बलकबाट वितरण गर्ने चाहिँ उहाँहरू चाहिँ उपभोक्ता समिति मार्फत लगभग लगभग कुनै ठाउँमा उहाँहरूले ल्याइसक्नुभयो, कुनै ठाउँमा हामीले चाहिँ सहजीकरण गरिदिएर उहाँहरूले ल्याएर वितरण गरिसक्नु भएको छ।
यहाँहरूले कृषि क्षेत्रलाई राम्रो बनाउनको लागि विभिन्न पकेट क्षेत्र, त्यसै गरी बलक क्षेत्र भनेर छुट्याएर काम गरिरहनु भएको छ। यो कार्यक्रमले जनतालाई साँच्चीकै कतिको फाइदा लिन सकिरहेका छन् नागरिकहरू? यो कार्यक्रम कतिको प्रभावकारी भयो जस्तो लाग्छ यहाँलाई?
मुख्यतया व्यक्तिगत हिसाबले खेतीपाती गर्ने र एकदम चाहिँ परम्परागत किसिमले चाहिँ खेतीपाती गरेको अवस्थामा एउटा समूहमा आबद्ध भएर काम गर्ने शैलीको विकास भयो। अनि चाहिँ अहिले चाहिँ आधुनिक प्रविधिहरू चाहिँ उहाँहरूले चाहिँ ग्रहण गर्न सक्नुभयो। पहिला अब त्यो हाते ट्र्याक्टरले जोत्दा पनि अब चाहिँ गोरुले त्यति जोतिँदैन, हुँदैन, अब चाहिँ माथि माथि मकै ढल्छ भन्ने किसिमको उहाँहरूको मानसिकता थियो। त्यो मानसिकता नि केही हदसम्म कम भएर नयाँ प्रविधिहरू ग्रहण गरिसक्नु भएको छ। र अब चाहिँ उहाँहरूले समूह मार्फत गर्ने र यान्त्रिकरण र अब चाहिँ प्रविधिहरू सिकेर काम गर्दा चाहिँ आफूलाई लाभ हुने र काम गर्न पनि सहज हुने र उत्पादन पनि वृद्धि हुने भन्ने उहाँले बुझिसक्नु भएको छ। त्यो पकेट मार्फत काम गर्दा अब चाहिँ केही हदसम्म पहिलेभन्दा चाहिँ धेरै फरक परिसकेको छ।
जस पहिलेभन्दा अहिले फरक भएको छ। यहाँहरूले भर्खरै मात्र घाँसको बिरुवा, त्यसै गरी विभिन्न फलफुलहरूको बिउको लागि चाहिँ बिरुवाको लागि 50% अनुदानमा चाहिँ यहाँहरूले कृषकहरूबाट माग माग्नु भएको छ, के कति चाहिन्छ भनेर। यसको बारेमा जानकारी बनाइदिनुहोस्। गाउँपालिकामै सम्पर्क गर्नुपर्छ अथवा वडा कार्यालयमै सम्पर्क गर्नुपर्छ यसको अनुदानको लागि? किन भन्दा अहिले कोरोना कहर चलिरहेको छ, त्यसले गर्दा उहाँहरू चाहिँ आफूलाई चाहिँ कुनै पनि फलको कुनै पनि बोट बिरुवा चाहियो भने चाहिँ गाउँपालिकामै आउनुपर्छ अथवा फोनबाट हुन्छ अथवा वडा कार्यालयबाट पनि हुन्छ?
यो हामीले अस्ति भर्खर 3 गतेसम्म छ 7 दिनको सूचना प्रकाशन गरेको छौँ। यस अवधिमा माग सङ्कलन गरेर जति माग आउँछ त्यो अनुसार ल्याएर कृषकलाई वितरण गर्ने योजना छ, कार्यक्रम छ। अनि घाँसको बिरुवाको हकमा चाहिँ निःशुल्क वितरण गर्ने कार्यक्रम हो। अनि हामीले घाँसको हकमा चाहिँ पोहोर हामीले सुपर नेपियर, CO4 लगायत चाहिँ पालासन, सेटेरिया होइन, शुद्ध सेटेरिया लगायतको बेर्नाहरू वितरण गऱ्यौँ। अहिले त्यो बेर्नाहरू चाहिँ हामीले जो कृषकहरूलाई पोहोर हामीले वितरण गरेको बेर्नाहरू उहाँले चाहिँ गाउँमा विस्तार गरेर लाउन सक्ने अवस्था भएर हामीले त्यो बिरुवाहरू सायद नल्याएर राईखान्ने, कुम्बु, निमारो यिनी बिरुवाहरू ल्याउने कार्यक्रम छ। अनि चाहिँ उसको के अरे बोट बिरुवाको हकमा फेरि हाम्रो क्षेत्रमा उपल्लो बेल्टमा खासै सुन्तलाको त त्यति राम्रो एरिया छैन। हाम्रो सिसाखानीको अलिकति भाग बाहेक सुन्तला उत्पादन अरू वडामा अलिक कमै छ। कागतीको व्यापक चाहिँ तल्लो बेल्टदेखि उपल्लोसम्म छ। अनि आँपली चाहिँ तल्लो बेल्टमा भएर अहिले चाहिँ बजारमा त्यहाँबाट चाहिँ चर्चामा आएको एभोगाडो पनि भूगोल तापक्रमको हिसाबले हाम्रो क्षेत्रमा उपयुक्त हुने भएर एभोकाडोसम्मको बिरुवा ल्याएर वितरण गरौँ भनेका छौँ। यसको लागि कृषकहरूले के गर्न सक्नुहुन्छ भन्दा 7 दिनको सूचना छ। हामीले सूचनाहरू सूचना पार्टीमा टाँस्छौँ अनि गाउँपालिकाको आधिकारिक वेबसाइट अनि प्लस हाम्रा चाहिँ कृषिसँग सम्बन्धित हामी कर्मचारीहरूको अब चाहिँ प्राइभेट भनौँ न सामाजिक सञ्जाल लगायत चाहिँ रेडियोहरू यिनी चाहिँ सूचना प्रवाह गरिरहेका छौँ। यसको हकमा चाहिँ 7 दिनभित्र उहाँहरूले गाउँपालिका कोभिडको बेलाको छ, गाउँपालिकामा आउनु पर्ने परेन। अहिले पनि आज शनिबारको दिनमा पनि फोन आएन, मलाई यति बिरुवा चाहियो अनि मलाई भन्नु त मैले त्यो चाहिँ टिपेर राख्छु अनि सम्बन्धित वडामा उहाँहरूले सङ्कलन गर्नुहुन्छ। वडाबाट एकमुष्ट हामीले चाहिँ 4 गतेतिर चाहिँ कति अर्डर भयो भनेर प्रत्येक वडालाई हामीले चाहिँ सोध्छौँ, वडा अध्यक्षज्यूहरूलाई अथवा वडा सचिवज्यूहरूलाई। त्यहाँबाट उहाँहरूले चाहिँ आफ्नो वडामा सङ्कलन भएको माग दिनुहुन्छ। वडामा सङ्कलन भएको माग अनि हामीलाई फोन मार्फत जानकारी भएको टिपाउनु भएको माग अनि चाहिँ गाउँपालिका कार्यालयमै आएर टिपाउनु भएको माग एकमुष्ट भइसकेपछि हामीले बिरुवा वितरण गरेर बिरुवा यति गते आउँछ भन्ने फेरि अग्रिम जानकारी दिएर त्यसपछि वितरण गर्छौँ।
भनेपछि चाहिँ अब चाहिँ कृषकहरूलाई चाहिएको फलफुलको बोट बिरुवाहरू, तरकारीको बोट बिरुवाहरू उहाँहरूले चाहिँ नजिकैको वडा कार्यालय अथवा यहाँहरूलाई सम्पर्क गरेर पनि त्यो आफ्नो आवश्यकताको आधारमा चाहिँ टिपाउन सक्नुहुन्छ।
सक्नुहुन्छ, मजाले सक्नुहुन्छ।
अहिले असार लाग्न सुरु भएसँगै विभिन्न ठाउँहरूमा अब धान रोप्न पनि सुरु भइसकेको छ र बडीघाटका केही ठाउँहरूमा पनि अब धान रोप्न सुरु भइसकेको छ। बडीघाट क्षेत्रमा चाहिँ कुन कुन वडामा यो धान उत्पादन हुन्छ सर?
हाम्रो बडीघाट क्षेत्र तपाईँको केही वडाहरू एकदम चाहिँ तल्लो समुद्र सतहदेखि अब 800 मिटर हाराहारीमा त्यो खरमाङ क्षेत्रदेखि ल्याएर त्यो चाहिँ तल्लो क्षेत्रहरू चाहिँ एकदम लोएस्ट हाइटमा पनि छ। अनि माथि चाहिँ दलदला, रणसिंह, सिसाखानी अनि तपाईँको दर्लिङ 10 नम्बर एकदम हाइटमा छ। हाम्रोमा चाहिँ रणसिंहमा अनि सिसाखानीको त थोरै तल्लो बेल्टमा, रणसिंह र दर्लिङमा र दलदलामा खेतै छैन। तपाईँको तल्लो बेल्टहरूमा 2 नम्बर खरबाङ वडा नम्बर 2 अनि वडा नम्बर 5 गैलचोरको तल्लो बेल्टहरू, 6 नम्बरको वडा नम्बर 6 को खाला सिस्माट एरिया अनि 7 नम्बरमा र 9 नम्बरको दर्लिङ खोला आसपासमा चाहिँ धान खेती हुने गरेको छ।
कुन प्रजातिको धान चाहिँ बडीघाटमा तपाईँहरूले वितरण गर्नुभएको छ अथवा कुन प्रजातिको धान चाहिँ राम्रो फल्ने गरेको छ बडीघाटमा?
बडीघाटको हकमा पहिले चाहिँ त उहाँहरूले पहिले चाहिँ लोकल स्थानीय नेपालमै उत्पादित भएको धान रोप्ने प्रचलन थियो। अहिले उत्पादन बढी लिनलाई अब स्वाद त लोकलको जस्तो आउँदैन, तर उत्पादन बढी लिनलाई चाहिँ अहिले चाहिँ रैथाने जातका हाम्रा तपाईँको हाम्रै नेपालमा उत्पादित स्थानीय जातका जोडन धानहरू, राधा 12, गोरखनाथ लगायतका यिनी धानहरू चाहिँ छोडेर अहिले चाहिँ आयातित धानहरू चाहिँ उत्पादन बढाउनका लागि आयातित धानहरू रोप्ने प्रचलन बढेको छ। अहिले हाम्रोमा धेरै त त्यही शङ्कर 312 अनि चाहिँ अलिअलि आयातितमा च्याम्पियनहरू यिनी धानहरू चाहिँ रोप्ने गर्नुभएको छ।
अहिले धान लगाउन सुरु भएसँगै, धान रोप्न सुरु भएसँगै धान लगाउँदा चाहिँ विशेष गरी के कुरामा सावधानी अपनाउनु पर्छ?
धान त मुख्यतया यस्तो छ, तपाईँको धानको जात अनुसार नै अब पानी कति हो, धानलाई चाहिँ कति कुनै धान पानी धेरै सहने हुन्छ अनि कुनै चाहिँ कम सहने हुन्छ। पहिला कुन प्रजातिको धान रोप्दैछु भनेपछि त्यो प्रजातिको विशेषता फरक फरक हुन्छ। जस्तै चाहिँ लोकल धानको तुलनामा हाइब्रिड धानहरूलाई पानी चाहिँ कम भए पनि पुग्छ। अनि अर्को बिहारमै हाम्रो चाहिँ के हुन्छ भन्दा बिहारमा लामो समयसम्म बिहारमा राखियो र अब चाहिँ तपाईँको 30 देखि 40 दिनभित्र चाहिँ रोपाइँ गरेर रोप्ने ठाउँमा रोपिएन भने पनि पछि चाहिँ धानमा समस्या आउने देखिएको छ। अनि बिहार राख्नुभन्दा धान चाहिँ छर्ने बेलामा नै तपाईँको चाहिँ कसै के हुन्छ भन्दा अलिअलि टपटाहरू भएको हकमा चाहिँ पानीमा भिजाएर अथवा उपचार गरेर त्यो टपटा नउतारिकन चाहिँ तपाईँको छर्दाखेरि पनि बिहारमा धान कम उम्रने समस्या छ। अनि ठाउँ अनुसार तपाईँको माटोमा माटोको पिएच अनि ल्याएर माटोमा भएको चाहिँ नाइट्रोजन फस्फोरसहरूको मात्रा के छ त्यो अनुसार धान पहेँलो हुने अथवा अन्य समस्याहरू आउन सक्छन्। त्यो भएर अहिले त तपाईँको मौसम त सायद सिँचाइलाई समस्या आउने ठाउँमा पनि पानी परिरहेको छ। समयमै तिनी खोला नाला खोल्साहरू चलायो भने चाहिँ अहिले धान सहजै रूपले रोप्न सक्नु होला र उत्पादन पनि अब यस्तो किसिमको मौसम राम्रो परिदिएपछि भने पनि उत्पादन पनि बढ्ला भन्ने आशा हो। हेरौँ के हुन्छ। अब
अहिले चाहिँ बडीघाटका विभिन्न खेतबारीहरूमा कुनै ठाउँमा मकैले धान फालिरहेको छ भने कुनै ठाउँमा पछिल्लो समयमा लगाएको मकैहरू चाहिँ बढ्दै गरेको छ। यो अलिकति पहिले लगाएको यो मकैहरूमा चाहिँ यो बाँदरले पनि अलिकति दुःख दिएको छ किसानहरूलाई। यहाँहरूको तर्फबाट किसानहरूलाई केही सहयोग हुन्छ कि हुँदैन, पालिकाले केही सहयोग गरेन भन्ने किसानहरूको गुनासो छ। अर्कोतर्फ मैले पनि बडीघाटका केही खेतबारीहरूमा गएर हेरेको थिएँ, त्यहाँनिर चाहिँ मकैको बोटमा चाहिँ एक प्रकारको रोग हो अथवा त्यो चाहिँ पात चाहिँ कुनै किराले खाइदिएको अवस्था छ। यहाँहरूलाई त्यो सूचना छ कि छैन? त्यसको समस्याको समाधानको लागि के गर्नु पर्ला? यहाँहरूले कुनै सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न? के छ यसको बारेमा जानकारी बनाइदिनुहोस् न।
अब बाँदरको हकमा तपाईँको बाँदरको आतङ्क अत्याधिक बढेको छ। अब यसको लागि यो आर्थिक वर्षमा त खासै त्यस्तो त्यो चाहिँ पड्काएर आवाज निकालेर भगाउने किसिमका चाहिँ हतियार भन्न मिलेन, साधन भनौँ के भनौँ, त्यो कुनै ठाउँहरूमा त्यो परेको भएको पनि देखियो। तर हाम्रोमा यो आर्थिक वर्ष 77-78 चाहिँ बडिगाड गाउँपालिकामा बाँदर नियन्त्रण सम्बन्धी कुनै कार्यक्रमहरू राखिएन अथवा चाहिँ सञ्चालन गरिएन। अनि अर्को वर्षको हकमा चाहिँ कृषकहरूको गुनासो बढ्दै गएपछि अब सुरुमा कार्यक्रम तपाईँको योजना तर्जुमा गर्ने बेलामा अनि चाहिँ बाँदरको आतङ्क बढिरहेको छ, यसका लागि कसरी गरेर सल्लाह गरेर अनि चाहिँ गाउँपालिका अब कार्यपालिकाकोबाट अनुमोदन भएर कुनै कार्यक्रममा रह्यो भने सञ्चालन होला। नत्र यो वर्ष बाँदरको आतङ्क नियन्त्रणको लागि कुनै पनि कार्यक्रम सञ्चालन भएको छैन। अनि मकैको रोगको विषयमा चाहिँ तपाईँको मकैको रोगमा गवारो अनि अलिअलि चाहिँ फौजी किरा पनि देखिएको थियो। अनि सानो सानो अति नै असर गर्ने अनि ठुलो भएपछि असर कम देखिएको छ। अनि उहाँहरू चाहिँ इच्छुक कोही त्यस्तो चाहिँ मकै बालीमा अथवा कुनैलाई चाहिँ समस्या भएर आउनु भने गाउँपालिकामा 12 महिना सबैभरि चाहिँ तपाईँको चाहिँ कीटनाशक औषधिहरू अनि चाहिँ विषादीहरू, कीटनाशक विषादीहरू अनि चाहिँ अरू चाहिँ सूक्ष्म तत्त्वहरू लगायतका चिजहरू चाहिँ बाह्रै मास निःशुल्क वितरण भइरहेको छ। अब कुनै कुनै बेला हप्ता 10 दिनसम्म कुनै कारणवशले नहुने सर्टेज हुने अवस्था रहे पनि त्यहाँभन्दा धेरै लामो समयसम्म सर्टेज भएको अवस्था छैन। गाउँपालिकामा आएको कृषकहरूलाई हामीले चाहिँ उहाँहरूले कसैले चाहिँ स्याम्पल पातै लिएर आउनुहुन्छ, पात लिएर आउनुभयो भने कृषिको साथीहरू अनि हामीहरूले चाहिँ हेरेर यो किरै ल्याउनु भयो भने त फाइन्ड आउट गर्न झनै सजिलो भयो, नत्र पात लिएर आउनुभयो भने नि लक्षण उहाँहरूलाई के भएको छ, कस्तो भएको छ, हिस्ट्री लिएर त्यहाँबाट चाहिँ हामीले चाहिँ रोकथामका लागि औषधिहरू वितरण गरिराखेको छौँ।
ए भने पछाडि जे होस् किसानहरूको चाहिँ त्यस्तो मकैमा चाहिँ कुनै समस्या देखियो भने विभिन्न मैले पनि देखेको थिएँ होइन, केही किराहरू चाहिँ जस्तो चाहिँ मैले देखेको थिएँ, त्यो चाहिँ लगेर चाहिँ गाउँपालिकामा जानुभयो भने चाहिँ उहाँहरूले जे होस् गाउँपालिकाबाट औषधि पाउनुहुन्छ, जे सहयोग चाहिँ पाउनुहुन्छ।
अनि औषधि परामर्शहरू पाउनुहुन्छ। यो सामान्य हल्का असर गर्दा चाहिँ ठ्याक्कै चाहिँ प्रत्येक फिल्डमा चाहिँ हामी नउत्रिए अवस्था, जस्तै पोहोर चाहिँ सलह किरा आउँदा सलह किरा प्रभावित क्षेत्रमा हाम्रो टिमै पुगेको होइन। ठुलो क्षति भएको हिसाबले त अब उत्पादनै भएन भने त अब राहतको विषयमा पनि छलफल गर्न सकियो, तर सामान्य किराले खाएर समस्या पारेको छ भने औषधि उहाँहरू जहिले पनि लिन आउन सक्नुहुन्छ।
मौसमविदहरूले भनेअनुसार गत वर्षभन्दा यो वर्ष धेरै पानी पर्छ भनेर अनुमान गरिरहनु भएको छ। यो वर्ष धेरै पानी परिरहँदा यसबाट बच्न किसानहरूले चाहिँ के गर्नु पर्ला आफ्नो बालीनाली जोगाउनको लागि? खास यो धेरै पानी पर्दाखेरि चाहिँ किसानहरूलाई चाहिँ के फाइदा हुन्छ अथवा चाहिँ नोक्सान हुन्छ, के भन्नुहुन्छ यो बारेमा?
यो त तपाईँको प्राकृतिक प्रकोप हो। अनि अब पानी बढी पर्दैमा हामी चाहिँ ठ्याक्कै आकाशको पानी छेक्न नि सकिएन। अब त्यो त हामीले के गर्ने, अब ठुलो पानी परेपछि अब त्यही टमाटरहरू लगायत रोग लाग्ने चाहिँ अत्याधिक डडुवा रोगहरू लाग्ने त प्लास्टिक टाँगेर घरभित्र खेती गर्न हामीले सुझाव दिने हो। अनि अन्यको हकमा त अब आकाशबाट सिँचाइ पानी परिराखेको छ भने सिँचाइको गर्ने धान क्षेत्रमा सिँचाइ कम गर्नु सकिन्छ।
मैले भन्न खोजेको धेरै पानी पर्दाखेरि चाहिँ किसानहरूलाई फाइदा हुन्छ अथवा चाहिँ बालीनाली क्षति हुने सम्भावना हुन्छ, के हुन्छ यसको बारेमा चाहिँ?
यस्तो हो, पानीको के अरे खेतीबालीमा चाहिँ पानीको मात्रा अन्त कम खडेरी पऱ्यो भने अब सुक्न सुरु हुने, अनि अत्याधिक पानी पऱ्यो भने नि तपाईँको विभिन्न किसिमको अब धानका बिरुवा चाहिँ तपाईँको बिहान अत्याधिक पानी त पानी मार्ने समय पनि मारिएन भने अथवा आकाशको पानी बढ्यो भने पग्लने, रातो हुने लगायत यस्तो समस्याहरू त देखिन्छन्। अनि सिँचाइ गर्ने हकमा चाहिँ सिँचाइ कम गर्न सकियो। अरू त्यही हो डडुवाहरू ठुलै रोग लाग्ने टमाटरहरूलाई चाहिँ प्लास्टिकमा खेती गर्ने तिनै उपाय हुन्छ।
यति बेला हामी बडिगाड गाउँपालिकाका कृषि विकास तथा पशु सेवा प्रमुख बसन्त गौतमसँग कुराकानी गरिरहेका छौँ। सर, यहाँलाई मलाई सोध्न मन लाग्यो, बडिगाड गाउँपालिकामा व्यावसायिक कृषि काम गर्नेहरूको कृषकहरूको तथ्याङ्क तपाईँहरूसँग के कति छ? उहाँ के कति चाहिँ कृषकहरूले व्यावसायिक कृषि कर्म गरिरहनु भएको छ?
हाम्रोमा तपाईँको जस्तै पल्लो बेल्टरमा परम्परागत रूपले बाख्रा पाल्ने, अब दुईटा तिनवटा भैँसी पाल्ने त्यो कृषकहरू नै हुनुहुन्छ। तर कम्तीमा वडासम्म दर्ता भएको र चाहिँ वडामा दर्ता भएको अथवा चाहिँ बागलुङ चाहिँ प्यानमा दर्ता, जिल्लामा प्यानमा दर्ता भएर व्यावसायिक खेती गर्दै आउनुभएको र हामीसँग रेकर्डमा गएको चाहिँ 100 तपाईँको 12 हुनुहुन्छ कि 13 जना हुनुहुन्छ।
भनेको बडिगाड गाउँपालिकाभित्र चाहिँ 113 जनाले चाहिँ
113 जनाले चाहिँ अलिकति तपाईँको 50-60 हाराहारीको चाहिँ 50-55 हाराहारीको चाहिँ प्यानमा दर्ता भएको हुनुहुन्छ। अनि अरू चाहिँ वडा कार्यालयमा दर्ता भएर काम सञ्चालन गरिरहनु भएको हुनुहुन्छ।
हामीले भन्ने बेला त नेपाल कृषि प्रधान देश हो भनेर भनिन्छ, यहाँका 80% मानिसहरूले कृषि कर्म गर्छन् भनेर भनिन्छ, तर व्यावसायिक कृषि गर्नेहरू एकदमै थोरै हुनुहुन्छ। जतिले कृषि कर्म गर्नुहुन्छ उहाँहरूलाई चाहिँ विभिन्न समयमा रासायनिक मलहरूको अभाव, विभिन्न मलहरूको अभाव हुने देखिन्छ। बडीघाटमा चाहिँ के छ रासायनिक मलको अवस्था?
रासायनिक मलको हकमा हामीले चाहिँ गत वर्ष होइन आर्थिक वर्ष 77-78 को मङ्सिर पुसतिर चाहिँ रासायनिक मल विक्रेताका लागि 7 दिनको चाहिँ रासायनिक मल बिक्री गर्नको लागि 7 दिनको सूचना आह्वान गरेर अनि हाम्रो दुईटा फर्महरूले चाहिँ प्रस्ताव पेश गर्नुभयो। दुई बडीघाट 2बाट मिलन कृषि सहकारी संस्था लिमिटेड अनि बडीघाट 5बाट सङ्गीता इम्पेरियमबाट चाहिँ निवेदन भयो। अनि हाम्रो चाहिँ आर्थिक विकास टिम समितिको टिम बसेर दुईजनालाई चाहिँ सरकारी दर रेटमा र तोकिएको मूल्यमा रासायनिक मलको कारोबार गर्ने भनेर हामीले अनुमति दियौँ। बाहिर बाहिर तपाईँको चाहिँ पहिले हामीले अनुमति नदिँदै कालोबजारी गरेर मल बिक्री गर्ने ठुलो कृषकले चाहिँ ठुलो मूल्यमा चाहिँ मल किन्न बाध्य थिए। अहिले त एकदम तपाईँको कृषि सामग्री कम्पनी लिमिटेडले पनि एकदम टाइट गरेर हामीलाई सजिलो भएको छ। तिनी दुईवटा फर्मले, उहाँहरू दुईवटा फर्मले कारोबार गर्नुहुन्छ अनि उहाँहरूले एक केजी मल ल्याउँदा पनि कि वडा कार्यालयको सिफारिस अनि चाहिँ कि चाहिँ कृषि शाखाको सिफारिस बिना चाहिँ उहाँहरूले चाहिँ कृषि सामग्री कम्पनी लिमिटेडले चाहिँ मल दिनुहुन्न। मल के अरे उहाँहरूले चाहिँ साल ट्रेडिङहरूबाट कृषि सामग्री कम्पनी लिमिटेडहरूबाट मल दिनुहुन्न। मल नदिइसके हामीसँग चाहिँ कति मल बिक्री भयो भन्ने पनि रेकर्ड रहन्छ अनि चाहिँ कति मल चाहिँ खपत भयो भन्ने पनि रेकर्ड रहन्छ। र अर्को कुरा चाहिँ उहाँहरूले चाहिँ हामीले तोकेको दर रेट, जिल्ला दर रेट चाहिँ उहाँहरूले जिल्ला दर रेट चाहिँ जिल्ला स्थित कार्यालयबाट थाहा पाइसकेपछि हामीले चाहिँ त्यसमा प्लस के अरे एक बोरामा 50 रुपियाँ कमिसन प्लस तपाईँको चाहिँ सरकारी दर रेट अनुसार त्यहाँबाट ढुवानी लोड अनलोड यतिको रेट तोकेर हामीले रेट तोकिदिएका छौँ, दर मूल्य सूची तोकिदिएका छौँ समितिले अर्थात् गाउँपालिकाले तोकिदिएका छौँ। त्यही दर रेटमा उहाँहरूले कारोबार गर्नुभएको छ। अहिलेको हकमा चाहिँ अहिले सर्टेज छैन, पर्याप्त मात्रामा मल छ बडीघाट गाउँपालिका।
बडीघाट क्षेत्रमा किसानहरूले चाहिँ कुनै व्यवसाय केही कृषि कर्महरू गरे भने त्यसको व्यवस्थापनको लागि चिस्यान केन्द्र अथवा हाट बजार अथवा त्यसको बजार व्यवस्थापनमा यहाँहरूले केही सहयोग गर्नुहुन्छ अथवा के गरिरहनु भएको छ यसको विषयमा?
यसको विषयमा चिस्यान केन्द्रको विषयमा त हाम्रो चाहिँ अझै उत्पादन चाहिँ अत्याधिक नभएको हिसाबले अझै हामीले चाहिँ सोचिसकेको अवस्था छैन। सङ्कलन गर्दामा चाहिँ त्यो लागत साझेदारीमा प्रदेशको प्लस चाहिँ गाउँपालिकाको लागत साझेदारीमा गर्ने कुनै के कार्यक्रममा चाहिँ तपाईँको चाहिँ अध्यक्षज्यू हामी टोली बसेर एउटा चाहिँ कृषि सङ्कलन केन्द्र अर्थात् अब चाहिँ भविष्यमा हाट बजार पनि सञ्चालन गर्न सकिएला भन्ने हिसाबले चाहिँ कृषि सङ्कलन केन्द्र निर्माणको लागि विशेष प्राथमिकता साथ लागत साझेदारीमा काम गर्ने गरी अगाडि चाहिँ प्रस्ताव पेश गरिसकेका छौँ।
अब हामी चालु आर्थिक वर्षको लगभग अन्तिमतिर आइसकेका छौँ र केही कामहरू गरिसक्यौँ र केही कामहरू अझै पनि बाँकी छ भनेर अघि यहाँले जानकारी बनाउनु भयो। अब नयाँ आर्थिक वर्ष 78-79 चाहिँ के गर्ने भनेर यहाँले योजना बनाइरहनु भएको छ?
अर्को आर्थिक वर्षमा त तपाईँको अहिलेका कामहरू कार्यक्रमहरू त सञ्चालन भए, कुन कार्यक्रम बढी प्रभावकारी हुन्छ कृषकको रूपमा हामीले एनालाइसिस गरिसकेका हुन्छौँ अनि कृषकहरूले प्लस चाहिँ गाउँपालिकाको टिमले पनि एनालाइसिस गरेको हुन्छ। अनि त्यो मध्ये चाहिँ प्रभावी कार्यक्रमहरू चाहिँ यथावत राखेर र नयाँ चाहिँ तपाईँको हामीलाई सजिलो के अरे उत्पादन वृद्धिको लागि हामीले चाहिँ विशेष गरेर प्रत्येक वडाको नि अझ प्रत्येक क्षेत्रलाई चाहिँ कुन ठाउँमा जस्तै चाहिँ बडीघाट 2 नम्बर धानमा उपयुक्त छ भने धानलाई प्रवर्धनलाई फोकस गर्ने, 1 नम्बर मौरीमा उपयुक्त छ मौरीलाई फोकस गर्ने, अनि चाहिँ उपल्लो चाहिँ तपाईँको 9-10 नम्बर मकै छ मकैमा फोकस गर्ने। त्यसरी प्रत्येकमा चाहिँ पकेट बलकको चाहिँ भिजन ल्याएर प्रत्येक चाहिँ निश्चित क्षेत्रमा हामीले चाहिँ त्यसको स्रोत केन्द्र विकास गर्ने किसिमले चाहिँ वडा वडामा कार्यक्रम सञ्चालन गरेर अगाडि बढ्ने योजना गराएका छौँ मुख्य गरेर।
हुन्छ, हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। अन्तिममा मैले सोध्न छुटाएको अनि यहाँले चाहिँ होइन यो त भन्नै पर्ने थियो है, यस्तो महत्त्वपूर्ण छ भन्ने यहाँलाई केही लागेको छ भने अन्तिममा भन्न सक्नुहुन्छ।
अन्त्यमा ठिकै छ, लगभग धेरै कुराहरू समेटियो। अनि कार्यक्रमहरू कोही सञ्चालनको प्रक्रियामा र कोही सञ्चालन के अरे सम्पन्न भइसकेको अवस्थामा पुगिसकेका छन्। र यो वर्षको कार्यक्रममा हामीले चाहिँ तपाईँको घाँस खेतीमा आधारित पशुपालन लगायतका केही कुराहरूलाई चाहिँ विशेष प्राथमिकता राखेर त्यो कार्यक्रममा चाहिँ राम्रै चाहिँ फिडब्याक पनि आयो। अनि प्लस चाहिँ अहिले पोहोर हामीले 50% अनुदानमा प्लास्टिक टनल वितरण गर्थ्यौँ। अहिले चाहिँ के भयो भन्दा टनल 50%मा वितरण गर्दा अब जोसुकैले पनि लगाउनु नि भयो, न के अरे दिन टनेल नबनाएर बाहिर दुरुपयोग भएको भनेर खबर आउँछ, नदिउँ गाउँपालिकाले दिएन भन्ने खबर आयो। अनि त्यो भएपछि हामीलाई चाहिँ पहिला चाहिँ टनेलको घर के अरे प्लास्टिक टनेल घर बनाउनुहोस्, अनि प्लास्टिक टनलको घर, वडा कार्यालयको सिफारिस, नागरिकताको फोटोकपी र निवेदन ल्याएर आउनुहोस्, निःशुल्क प्लास्टिक टनल लानुहोस् भन्ने किसिमको कार्यक्रम गरेका थियौँ। त्यो कार्यक्रमबाट हामीले हाम्रो काम पनि प्रभावकारी देखियो र कृषकलाई पनि फाइदा। उहाँले 50% तपाईँको 2500देखि 3000 रुपियाँसम्म उहाँले तिर्नु पर्थ्यो, 2500 अब चाहिँ 50% बराबरको मूल्य उहाँले तिर्नु पर्थ्यो, त्यो पनि उहाँहरूको बचत भयो। र चाहिँ टनेल नबनाइकन, प्लास्टिक टनेल नबनाइकन टनेल लगाएर दुरुपयोग भएको ठाउँमा पनि टनेल घर बनाइसकेपछि प्लास्टिक टनल पनि सदुपयोग हुने किसिमले गएर माग पनि पोहोर तपाईँको जम्मा 70वटा टनेल चाहिँ हामीले चाहिँ के भन्छ वडामा 70वटा टनलले चाहिँ गाउँपालिकामा पर्याप्त भएको थियो 50%मा पनि। अहिले अब चाहिँ 85 प्लस 35 गर्दाखेरि तपाईँको पहिला 85 ल्याइयो, अनि अस्ति 45 झारेर गर्दा 100 तपाईँको 30वटा चाहिँ टनेलहरू चाहिँ वितरण भइसक्यो जस्तो छ अहिले। अरू त कार्यक्रमहरू ठिकै छ, हजुरहरूको पनि सल्लाह सुझाव यता अपेक्षा गर्दछौँ र आगामी दिनहरूमा पनि यसरी नै हाम्रा कार्यक्रमको बारे चाहिँ कृषकलाई जानकारी अथवा हामीलाई आएका कम्प्लेनहरू पनि हामीलाई जानकारी लगायत कृषक तथा हामीलाई चाहिँ सूचनाको माध्यममा जोड्न चाहिँ तपाईँहरूको भूमिका पनि प्रभावकारी हुनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
हुन्छ बसन्त सर, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद।
हुन्छ, धन्यवाद हजुर।
श्रोता, उहाँ हुनुहुन्थ्यो बडीघाट गाउँपालिकाका कृषि विकास तथा पशु सेवा प्रमुख बसन्त गौतम। सहकर्मी साथी तिलक मगरसँग कुराकानी गर्नुहुँदै। यो कुराकानीसँगै अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाई सोमबार बिहान 6 बजेको कायाकरण पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला। जसको लागि रेडियो सारथीको फोन नम्बर 079969590 मा फोन, radiosarathi@gmail.com मा मेल, हाम्रो सामाजिक सञ्जाल फेसबुकमा रेडियो सारथी सर्च गरी म्यासेज पनि गर्न सक्नुहुन्छ। साथै रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ बागलुङमा पनि पत्रचार गर्न नभुल्नुहोला। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बडीघाट गतिविधिको 93 अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने सम्पूर्ण साथीहरूसँगै प्रविधि कक्षका साथी तिलक मगर र म कार्यक्रम प्रस्तोता अनिस पाठक पनि एकैसाथ बिदा हुन्छौँ। नमस्ते।